कैलालीको घोडाघोडी नगरपालिकाले विकासका लागि पूर्वाधार निर्माणमा प्राथमिकता दिइरहेको भए पनि यहाँ विकास निर्माणको कार्यमा अनियमितता भएको पाइएको छ। घोडाघोडी नगरपालिका वडा नं १ को निर्माणाधीन वडा कार्यालय भवनमा कमसल खालको इँटा प्रयोग भएको स्थानीयहरूले बताएका छन्। कोरोना नियन्त्रण तथा रोकथामको लागि गरिएको बन्दाबन्दीका कारण स्थगित भएको वडा कार्यालयको भवन निर्माण योजनाको कार्य पुनः सुरु भए पनि कमसल तथा लेउ लागेको इँटा प्रयोग भएको भन्दै विभिन्न सञ्चार माध्यममा समाचार प्रसारण भएसँगै जनगुनासो आएपछि नगरपालिकाको टोलीले बुधबार अनुगमन गरेको छ। धेरै पहिला इँटा ल्याएर राखिएको हुँदा पानी परेर लेउ लागेको र प्लास्टर गर्नु अघि ब्रसले घोटेर प्लास्टर गरेपछि भवनमा केही समस्या नहुने घोडाघोडी नगरपालिकाका इन्जिनियर किशोर भट्टले बताए। उनले निर्माणका लागि ल्याइएको इँटा केही पुरानो र धेरै समय पानीमा भिजेकोले कमसल जस्तो देखिएको बताए।
वडा नम्बर 1 वडा कार्यालय भवनको निरीक्षण भनौँ, अब इँटाहरूको क्वालिटीमा अलिकति कुरा उठ्यो, त्यसले इँटाहरूको क्वालिटी चेक गर्न आएको थियौँ। यहाँ हेर्दा इँटाहरू चाहिँ देख्नमा अलि पानी परेरै भयो नि, पानी परेर अलि समस्या भएको रहेछ कलरमा होइन। क्वालिटी चाहिँ स्ट्रेन्थहरू चाहिँ पुरै छ यसमा, अब्बल इँटाकै छ।
के छ यो प्रयोग गर्न मिल्ने खालको इँटाहरू छ त्यसमा?
हजुर, हामीले अहिले हेऱ्यौँ होइन सर, प्रयोग गर्ने इँटा नै छ यसमा।
यो लेउहरू लागेकोले केही फरक पर्दैन यिनीहरूले?
यो लेउहरू सर यो पानी धेरै भएर भएको हो होइन। अब यो प्लास्टर गर्नु अगाडि हामी अलि रब गरेर ब्रसले त्यो पछि प्लास्टर ठ्याक्क टालिने गरेर गर्छौँ। त्यो पछि यसलाई केही पनि समस्या हुन्न। यसलाई हामी पोइन्टिङ पनि गर्छौँ, अलिअलि खोतल्ने काम गर्छौँ।
भोलि बिहानको दिनमा यो बिल्डिङ बनिसकेपछि केही समस्या हुन्छ किन यो इँटाले गर्दाखेरि?
हुँदैन, इँटाले समस्या हुँदैन, यो मेरो ग्यारेन्टी भएछ ल।
काममा लापरवाही भएको खबर पाएपछि नगरपालिकाका नगर प्रमुख मदन चौधरीले अनुगमन तथा निरीक्षण गरी सम्झौता अनुसारको सामग्री प्रयोग गर्न निर्देशन दिएका छन्। पहिलो चरणमा भेटिएका मिश्रित तथा लेउ लागेका कमसल इँटा प्रयोग नगर्न नगर प्रमुख चौधरीले निर्देशन दिएका हुन्। उनले पुनः कमसल इँटा तथा कमसल खालका अन्य सामग्री प्रयोग गरे कारबाही गर्ने समेत बताए।
होइन, कमर्सल छ भन्ने कुरा रिपोर्ट पाइसकेपछि अनुगमनमा आएका छौँ हामी, होइन। यहाँभन्दा अगाडि पनि हाम्रो इन्जिनियर साहब, हाकिम साहबहरू, एक नम्बरका वडा अध्यक्ष आफै स्वयं पनि आउनुभएको थियो, उहाँहरूले हेर्नु भएको छ र केही केही कुरा हामीले पनि कमी भेट्यौँ। त्यो कुरा अहिले तत्कालका लागि रिजेक्ट गरिसक्यौँ हामीले उहाँहरूलाई। जस्तो यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो थुप्रो उहाँले लाउनु पाउनुहुन्न, हामीले नलाउने भनेका छौँ। त्यसपछि त्यहाँनिर अलिकति कुनोमा पनि थुप्रो छ, अहिले यो नयाँ नयाँ आएको छ, तपाईँ यो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले सबै प्राविधिक रूपमै जाँच गर्दैछौँ। अहिले इन्जिनियर साहब पनि आउनुभएको छ, प्राविधिकहरूलाई पनि हामीले यो काम गर्ने मान्छेलाई पनि भनेको छु, राम्रो खालको कुरा मात्रै लगाउनुहोस्। ठेकदार साहब पनि आउनु भएको छ, त्यसो भएर अहिले करेक्सन गर्छु भन्नुभएको छ। यो केही केहीमा चाहिँ अलिअलि कम्प्लेन आएको छ, अलिअलि सानो सानो थुप्रोमा मैले अघि नै देखाएँ नि। यो चाहिँ हामीले प्रयोग गर्न बन्द गरिसक्यौँ, उहाँहरूलाई भनिसक्यौँ। अब उहाँहरूले यो प्रयोग गर्नुहुन्न, यो अहिले पनि गरेको छैन, अस्तिदेखि कम्प्लेन आएदेखि गरेको छ,
अब यहाँ चाहिँ यो सामानहरू कमसल खालको इँटाहरू त्यहाँ प्रयोग गरिसक्यो भन्ने गुनासो आएको छ।
होइन, गरिसकेका छैन। गरेको चाहिँ अलिकति तपाईँ देख्न सक्नुहुन्छ, यो पुरानो जस्तो कालो कालो देखिएको छ नि हो, यो अलिकति पुरानो इँटा चाहिँ हो, तर यो कमसल चाहिँ होइन।
लेउहरू लगाएको इँटाहरू प्रयोग गरेको भन्ने।
भर्खरै इन्जिनियर साहबले हेरिसक्नु भएको छ, यो अलिकति पुरानो चाहिँ हो। यो यहाँ धेरै दिन बसेका कारणले यसमा लेउ लागेको हो, तर क्वालिटीमा कुनै कमजोर छैन यो। त्यसो भएर यो अहिलेलाई तत्काल उहाँले तल मात्रै प्रयोग गर्नुभएको छ, अब आइन्दा यो नलगाउनुहोस् भनेर हामीले रोकिसकेका छौँ।
हस्, धन्यवाद। यता विनेश कन्स्ट्रक्सनका सञ्चालक तथा निर्माण व्यवसायी ज्ञानु बमले लामो समयअघि आफूहरूले इँटा खरिद गरेर ल्याएको हुँदा पानी परेर लेउ लागे पनि कमसल नभएको बताए। उनले आफूले गुणस्तरीय इँटा खरिद गरे पनि इँटा भट्टाहरूले कमसल इँटा मिसाएर पठाएको हुन सक्ने बताएका छन्।
एक वर्ष पहिलाको इँटा थियो सर, अनि त्यो इँटा अलिकति कालो भएको हिसाबले कसै कसैले चाहिँ यो होइन यो कमसल इँटा हो भन्ने चाहिँ कसैको भनाइ होला। यो वास्तवमा सर एकै नम्बर इँटा हो सर। भट्टाबाट हामीले लिएर आएको हो, त्यस्तो भट्टाले त्यसले कमी कमजोरी गरेको छ भने हामीले त अब एक नम्बर इँटा भनेर लिएर आएका हुन्छौँ होइन। भट्टाले कमजोरी गरेको छ, उसले त्यस्तै मतलब दिएर पठाएको छ भने हामी फिर्ता गर्छौँ सर त्यो इँटाहरू।
अनि भट्टाले ल्याए हालिदिए पनि तपाईँहरूले चाहिँ यहाँनिर छुट्याउन सक्नुहुन्छ नि त, तपाईँहरूले छुट्याउन सक्नुहुन्छ, तपाईँले मिस्त्रीलाई भनेर छुट्याउन सक्नुहुन्छ। तपाईँले नछुट्याइकन अनि यो सबै इँटाहरू युज गरिदियो भनेर भन्न मिल्छ त्यसरी?
होइन, त्यस्तो हामीले भनेकै छैन सर।
यो त खेलवाड भएन। यो त सबैको उ हो नि त, यो त सबैले जनताहरूबाट उठाएको करबाट तिरेको बनिरहेको छ यो, होइन? यो सम्पदा बनिरहेको छ। तपाईँले सबैको उसमाथि खेलवाड गर्न मिल्छ यसरी?
होइन सर, मैले खेलवाड गरेको छैन। जे छ मैले भट्टाबाट ल्याएको एक नम्बर भनेर त्यही इँटा चाहिँ मैले युज गरिरहेको छु सर। र बाँकी अहिले अब समयका कुरा आए, अब यो इँटाको अहिले चाहिँ भनौँ न एकदमै सर्टेज थियो, योभन्दा 2-4 महिना अगाडि इँटै पाउँथेन। त्यति बेला चाहिँ अब एकै नम्बर इँटा भनेर हामीले भट्टाबाट लिएर आएको छौँ होइन। त्यो एक नम्बर इँटा भनेर दिएको इँटा कुनै त्यसो 2 नम्बर पर्छ भने हामी चाहिँ पुनः त्यही भनौँ भट्टालाई नै फिर्ता गर्ने गरी चाहिँ हामी गरिरहेको छौँ, प्लान बनाइरहेको छौँ सर।
चालु आर्थिक वर्षभित्र भवन निर्माण कार्य सम्पन्न गर्ने गरी नगरपालिकाले कुल 1,41,27,000 रुपियाँ लागतमा विनेश कन्स्ट्रक्सन कैलालीसँग निर्माण कार्यको सम्झौता गरेको थियो। त्यस्तै घोडाघोडी नगरपालिकाको निर्माणाधीन भवनमा समेत कमसल सामग्री प्रयोग भएको पाइएको छ। एनएमकेडी र एनजेबी कन्स्ट्रक्सनले संयुक्त रूपमा कोरोनाको 3 वर्ष निर्माण कार्यको जिम्मेवारी पाएको उक्त नगरपालिका भवनमा टुटे फुटेको इँटाहरू प्रयोग गरेको पाइएको हो। अहिले भवनको फाउन्डेसन 4 इन्चको इँटाको सोयल हाल्ने काम गरिरहेको निर्माण पक्षले कमसल र फुटेको टुक्रा टुक्रा इँटा प्रयोग गरेको जनगुनासो आएपछि निर्माणाधीन नगरपालिकाको भवनमा समेत बुधबार अनुगमन गरेको हो। अनुगमनका क्रममा फुटेका टुक्रा टुक्रा इँटाको प्रयोग गरेको पाइएपछि घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममता प्रसाद चौधरीले तुरुन्त त्यो फुटेको टुक्रा टुक्रा इँटा निकालेर सिङ्गो र गुणस्तरीय इँटा प्रयोग गर्न निर्देशन दिएका छन्। उनले सम्झौता अनुसार गुणस्तरीय काम नगरे कारवाही गर्ने समेत बताए। घोडाघोडी नगरपालिकाले 3 वर्षभित्र नगरपालिकाको भवन निर्माण कार्य सम्पन्न गर्ने गरी 7 करोड 50 लाख रुपियाँको सम्झौता गरेको थियो।